कृपया तपाईहरू।
रेखाजी हजुर अगाडि आइदिनु होला एकचोटि, हजुरलाई हामीले चिनाउनु पर्छ। र यहाँ चाहिँ यसपछि हाम्रो हङकङको अध्यक्ष पनि आउनुभएको छ, मिनबहादुर डागे घले, कृपया तपाईँ पनि अगाडि आइदिनु होला एकचोटि, यहाँको अनुहार देखाइदिनु होला। यहाँहरू हाम्रो लोसार मनाउनको लागि भनेर विदेशबाट आउनुभएको छ, उहाँहरूको नाममा जोरदार ताली बजाइदिनु होला। सबैजना एकछिन उभिदिनु मात्रै नै यहाँहरूलाई चिन्नको लागि है। यसै गरी हाम्रो जापानको अध्यक्ष पनि आउनुभएको छ, सायद उहाँ खाना खान जानुभएको जस्तो छ। पूर्णबहादुर घले, उहाँलाई चाहिँ हामीले फेसबुकमा डेन्जर डन भनेर चिन्छौँ। तपाईँ जहाँ भए पनि आइदिनु होला, उहाँको लागि ताली बजाइराखौँ, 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 किनभने उहाँहरू यो घले लोसार सफल बनाउनको लागि विदेशबाट हाम्रो लोसारको लागि भनेर आउनुभएको छ। उहाँले कति प्रोग्रामहरूलाई मिलाएर आउनुभएको छ। ताली बजाइदिनु होला, ताली चाहिँ नरोक्नु होला के सम्पूर्ण सबैजनाले। वास्तवमा आज हामी यति धेरै घलेहरू यहाँ जम्मा हुनुमा उहाँहरूको ठुलो योगदान छ। उहाँहरूले विदेशमा बसेर यति राम्रोसँग सबैलाई हामीले एकअर्कासँग चिन्ने मौका पाइरहेका छौँ। र सांस्कृतिक न्यु इयर धमाका कार्यक्रम राख्नुभएको थियो, सायद यहाँहरूलाई थाहा होला नहोला, त्यहाँ म पनि गएको थिएँ है। मेरो लागि अत्यन्त अविस्मरणीय क्षण थियो। मलाई थाहा थिएन कि हाम्रो घलेहरू यति राम्रोसँग प्रोग्रामहरू म्यानेजमेन्ट गर्ने, प्रोग्राम चलाउने रहेछ भनेर। हाम्रो लागि यो अत्यन्तै गर्वको विषय हो। हामी यसरी नै एकजुट हुनु नै हाम्रो लागि ठुलो के भने सब उपलब्धि हो भन्छु म चाहिँ यसको लागि। कृपया बहिनी, नुवाकोटबाट आउनुभएको बहिनी नितु घले कहाँ हुनुहुन्छ? हाम्रो पूर्णबहादुर घले डेन्जरजी कहाँ हुनुहुन्छ? 6 गतेको हाम्रो कार्यक्रमको लागि चाहिँ आउनुभएको छ। र यहाँहरूलाई यही मञ्चबाट मैले के एउटा सानो जानकारी गराउन चाहेँ भने माघ 6 गते पनि हाम्रो चाहिँ बृहत् सांस्कृतिक कार्यक्रम रहेको छ काठमाडौँमा, नाचघर जमल नाचघरमा हाम्रो कार्यक्रम रहेको छ। यहाँहरू सम्पूर्णलाई त्यहाँ पनि हाम्रो तर्फबाट इन्भिटेसन छ। आयोजक चाहिँ हामी कलाकार विभाग नै हो है। यहाँहरू सम्पूर्ण त्यो कार्यक्रममा पनि उपस्थित भइदिनु होला कृपया। यहाँहरूलाई यहीँबाट मैले निमन्त्रणा गरेँ। टिभी घलेज्यू यहाँ जहाँ भए पनि अगाडि आइदिनु होला। ल ताली बजाइदिनु होला उहाँको लागि। उहाँ भुटानबाट आउनुभएको छ हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि। भुटानबाट आउनुभएको छ, ताली बजाइराख, ताली बजाइराख। उहाँ चाहिँ सिङ्गर पनि हुनुहुन्छ, स्पेसली लोसार र माघ 6 गतेको कार्यक्रमको लागि आउनु भएको भुटानबाट
माछीको फितै शरणै मागिदा हा हा हो बाबा छमै छैन तर कुमा सबै भइलागा हा हा
आउनुभएको छ। बेलायतबाट तीर्थ घले, यसैले पोर्चुगलबाट माइन्ड नगर्नु होला है। फेरि पनि म चाहिँ यसरी नै विदेशबाट आउनुभएको हाम्रो घलेज्यूहरूलाई फेरि पनि यहाँहरूको अगाडि उपस्थित गराउने
कृपया मञ्चमा उभिदिनु होला। वरिष्ठ उपाध्यक्ष मेघबहादुर घले ज्यू, मेघबहादुर घलेज्यू। त्यसै गरी उपाध्यक्ष इन्जिनियर दिपेन घले, इन्जिनियर दिपेन घलेज्यू। महासचिव जितबहादुर घलेज्यू। त्यसै गरी कोषाध्यक्ष ज्ञानबहादुर घलेज्यू। त्यसै गरी सदस्य गणेश घलेज्यू। त्यसै गरी सदस्य जगमाया घलेज्यू। त्यसै गरी सदस्य बलबहादुर घलेज्यू। म त्यसै गरी लमजुङ जिल्ला समितिका सदस्यज्यूहरूको नामावली वाचन गर्न गइरहेको छु। केन्द्रीय सदस्य बाला घले, बलबहादुर घले। लमजुङ जिल्ला समितिका अध्यक्ष वीरसिंह घलेज्यू। त्यसै गरी कोषाध्यक्ष मगर घले। त्यसै गरी सल्लाहकार बुद्धिमान घले। त्यसै गरी सहसचिव दिनकाशी घले। त्यसै गरी सदस्य धर्मदेव घले म स्वयं। त्यसै गरी सदस्य सुभाष घले, सचिव विष्णु कुमारी घले, केन्द्रीय कलाकार विभागका प्रथम उपाध्यक्ष समेत हुनुहुन्छ उहाँ। त्यसै गरी सदस्य घनश्याम घले, कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी सदस्य होमराज घले। त्यसै गरी म गोर्खाका, माफ गर्नुहोला, उहाँहरू सबैलाई कृपया तालीद्वारा सम्मान गरिदिनु होला। अब फेरि म आफ्नो
भएको पनि हामी सुन्नेछौँ पक्कै पनि। अभि घलेज्यू, तपाईँ यदि रेडी भइसक्नु भएको अगाडि आउनु होला। त्यस क्रममा म अभि घलेज्यू तयारी हुँदै हुनुहुँदा एसबी घले, डाकी घलेलाई चाहिँ आफ्नो नृत्य प्रस्तुत गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एसबी घले भाइको लागि कृपया जोरदार ताली बजाइदिनु होला। उहाँले यति राम्रो नृत्य देखाउनुहुन्छ कि बार्बारमा पनि उहाँले आफ्नो नृत्य देखाउनु भएको थियो। वास्तवमा हाम्रो यो घलेहरूले यसरी आफ्नो प्रस्तुति देखाउनु, आफ्नो प्रतिभा देखाउनु भनेको हाम्रो लागि गर्वको विषय। हामीले उहाँलाई इन्करेज गर्नु नै पर्छ।
सिर्जना अलिक बिस्तारै।
अगाडिको मान्छेहरू चाहिँ
कान्छी।
यो लाइन।
पछाडिको झाँकीलाई अगाडि पस्दा फेरि एक राउन्ड लगाएर आउनुहोस् अनि पछाडिको साथीहरू पनि त्यो ब्यानर साथसाथै बोकेर आइदिनुहोस्। सुर्खेतबाट, रसुवाबाट, सिन्धुपाल्चोकबाट, धादिङबाट, गोर्खाबाट हाम्रो र्यालीहरू आफ्नो ब्यानर बोकेर भित्र पस्दै हुनुहुन्छ। तपाईँहरू एकचोटि त्यो मञ्चलाई घुमिदिनुहोस्। हाम्रो केन्द्रीय शोभा बढाइदिनको निम्ति, यो कार्यक्रमलाई मर्यादित बनाउनको निम्ति र हाम्रो कार्यक्रम भव्य र सभ्य पार्नको निम्ति म आज यो मञ्चमा यस्तो व्यक्तिलाई सभापतिको आसन ग्रहण गर्न गइरहेको छु, जुन व्यक्ति मैले बोलाउनुभन्दा अगाडि उहाँको पृष्ठभूमि म अलिकति बताउन चाहन्छु। त्यसपछि म उहाँलाई आजको कार्यक्रमको सभापतिको निम्ति बोलाउने छु। समुदायको लागि, आदिवासी जनजातिहरूको निम्ति हाम्रो जातीय परिचयलाई कसैले मेटाउनु हुँदैन, यसलाई जीवित राख्नुपर्छ र सबैको सम्मान गरिनुपर्छ भनेर आफ्नो जीवनभर त्याग गरेर लाग्नुभएका अधिवक्ता, आदिवासी जनजाति वकिलहरूको समूहका उपाध्यक्ष, लि: ल फङ घले समाजका केन्द्रीय अध्यक्ष अधिवक्ता श्री दिनेश घलेलाई आजको यो कार्यक्रमको सभापतित्व गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई सभ्य र भव्य पार्नको निम्ति हामीले सभापतिको आसन ग्रहण गरिसकेका छौँ। सभाका सदस्य लमजुङबाट विशेष अतिथिको रूपमा हाम्रो श्री देवबहादुर गुरुङ, तपाईँ कतै हुनुहुन्छ भने तपाईँ अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 4 का मुख्यमन्त्रीको दावेदार श्री पृथ्वी सुब्बा गुरुङज्यू, तपाईँ कतै हुनुहुन्छ भने तपाईँ अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। पृथ्वी अनि भाषा विज्ञान विभागका प्रमुख तपाईँ जहाँ भए पनि तपाईँ अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। जगेन्द्र मान घले, नेकपा एमालेका भूतपूर्व सदस्य धनबहादुर घले धादिङ, तपाईँ कतै हुनुहुन्छ भने तपाईँ अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। श्री टुक हमाल कर्णबहादुर कर्ण गुरुङलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। झलनाथ खनालजीको आगमन हाम्रो फुलबारी मञ्च यस मञ्चमा आइसक्नु भएको कारण हामी उहाँलाई उठेर स्वागत गर्दै स्वागत गर्नेछ। सम्माननीय पूर्व प्रधानमन्त्री, पूर्व नेकपा एमालेका अध्यक्ष, वरिष्ठ नेता, आज लोकसभाको दिनमा मैले घोषणा गर्न सायद नराम्रो नहोला, भावी राष्ट्रपतिको दाबीदार हाम्रो मञ्चमा आइसक्नु भएको छ। उहाँ र उहाँको धर्मपत्नीलाई हामी यस मञ्चमा हार्दिक स्वागत गर्नेछौँ। आसन गरेर कार्यक्रमलाई म अलिकति अगाडि बढाउन चाहन्छु। मैले उहाँहरूको नाम फेरि अगाडि बढाउन चाहन्छु। ब्याज वितरण भइरहेको छ, मालाहरू लगाइरहेको छ, भेटघाट कार्यक्रम दह्रो चल्दैछ। त्यसले गर्दाखेरि मैले मेरो शब्द रोक्दैछु। यो कार्यक्रम सिद्धिन साथ म अलिकति अगाडि बढाउन चाहन्छु। हाम्रो साथीहरू पछाडि धेरै उभिरहनु भएको छ, तपाईँहरू अगाडि आएर म उहाँहरूको नामलाई कन्टिन्यू गर्न चाहन्छु। कास्की जिल्ला कार्य समितिका अध्यक्ष श्री प्रसाद घलेज्यू, तपाईँ जहाँ भए पनि अगाडि आएर यो मञ्चमा बसिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसरी नै रसुवा जिल्ला कार्य समितिका, त्यसरी नै अन्तर्राष्ट्रिय समन्वय समितिका सल्लाहकार ओम बहादुर घलेज्यू, तपाईँ जहाँ भए पनि अगाडि आएर बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ओम बहादुर घलेज्यू। त्यसरी नै अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य रामबहादुर घले, बेल्जियमबाट रामबहादुर घले। त्यसरी नै अन्तर्राष्ट्रिय समन्वय समितिका प्रतिनिधि फ्रान्सबाट मिनराज घलेज्यू, फ्रान्सबाट मिनराज घलेज्यू, तपाईँ जहाँ भए पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मिनराज घलेज्यू। लिलाफङ घले समाज अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य पोर्चुगलका प्रतिनिधि ईश्वर घलेज्यू, ईश्वर घलेज्यू, तपाईँ जहाँ भए पनि अगाडि आएर आसन ग्रहण गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अन्तर्राष्ट्रियबाट हाम्रो छिमेकी राष्ट्र भुटानबाट भुटान घले समाजका अध्यक्ष प्रतिनिधि तेजबहादुर घलेज्यूलाई म अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। तेजबहादुर घलेज्यू भुटानबाट आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेका जिल्ला अध्यक्ष सचिव प्रतिनिधि जो भए पनि तपाईँ अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति लमजुङका सभापति सचिव प्रतिनिधि जो भए पनि तपाईँ अगाडि। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति लमजुङका सभापति सचिव प्रतिनिधि, नेकपा माओवादी केन्द्रका जिल्ला कार्य समितिका अध्यक्ष सचिव र प्रतिनिधि तपाईँ जहाँ भए पनि अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। पोर्चुगलबाट ईश्वर घलेज्यू, घले समाज अन्तर्राष्ट्रिय समितिका पोर्चुगलका प्रतिनिधि ईश्वर घलेज्यू। सङ्घीय समाजवादी फोरम पार्टीका जिल्ला अध्यक्ष, नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदका अध्यक्ष, तपाईँ जहाँ भए पनि अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। तमुयुला छोदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सचिव मिनबहादुर घलेज्यू, तपाईँ जहाँ भए पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। तमुदी नेपाल प्रवास शाखाका साउदी अरबबाट प्रवक्ता मोहन गुरुङज्यू, तपाईँ जहाँ भए पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। पत्रकार तथा मिडिया कर्मीहरू श्री आदरणीय श्री तीर्थ लामा, काभ्रे क्षेत्र नम्बर 1 का, तपाईँ कहाँ जहाँ भए पनि अगाडि आएर आसन ग्रहण गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। तमुङ युवा चौधरीका भोलेउराका पूर्व अध्यक्ष भीमबहादुर गुरुङज्यू, मर्सङ्दी युवा युथ क्लबका अध्यक्ष इन्जिनियर कमल श्रेष्ठज्यू, मर्सङ्दी युवा क्लबका अध्यक्ष इन्जिनियर कमल श्रेष्ठज्यू, तपाईँ जहाँ भए पनि अगाडि आएर आसन ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। अनेरा सोभी केन्द्रीय सदस्य जुन तामाङज्यू, तपाईँ जहाँ भए पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्रिवेणी युवा क्लबका अध्यक्षज्यू, त्रिवेणी युवा क्लबका अध्यक्षज्यू, घले खड्काका सदस्य युके घले समाजमा एकदमै सक्रिय भएर बस्नुहुने मिनबहादुर घलेज्यू, तपाईँ जहाँ भए पनि अगाडि आएर बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। किसान सङ्गीत पूर्व केन्द्रीय सदस्य पत्रकार महासङ्घका सदस्य Mina Gurung, station manager radio मर्सङ्गीका मिना गुरुङ, रातो पार्टी सम्पादक समुद्र घिमिरे, तपाईँ जहाँ भए पनि अगाडि आएर आसन ग्रहण गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। विभिन्न गाउँ एकाइबाट, विभिन्न जिल्लाबाट, सङ्घ संस्थाबाट।